नमस्ते। मैले फेरि अङ्ग्रेजी व्याकरणको बारेमा आज केही कुरा गरौँ जस्तो लाग्यो। मैले योभन्दा अगाडिको भिडियोमा ग्रामरमा हालेको लिस्टमा वाक्य रचनाको आधारमा तीन किसिमका हुन्छन् भनेर पढाएको थिएँ, भनेको थिएँ, एफर्मेटिभ, नेगेटिभ र इन्टरोगेटिभ भनेर। अनि त्यसपछि त्यो एफर्मेटिभ के हो, इन्टरोगेटिभ के हो, नेगेटिभ के हो, इन्टरोगेटिभ के हो भन्ने कुराहरू पनि मैले त्यसमा भनेँ। अब चाहिँ आज चाहिँ हामीले त्योभन्दा अगाडि अर्थको आधारमा वाक्य कति किसिमका हुन्छन् भन्ने कुराहरूमा छलफल गर्छौँ है त। अर्थको आधारमा वाक्य पाँच किसिमका हुन्छन् पुरानो वर्गीकरण अनुसार मैले भने। पहिलाले चाहिँ हामी एजर्टिभ सेन्टेन्स भन्छौँ। यसका दुई भाग हुन्छन्, एफर्मेटिभ र नेगेटिभ। एफर्मेटिभलाई हामीले अघि अस्ति नैको भिडियोमा पनि कुरा गरेका छौँ, सकारात्मक वाक्य भन्छौँ, जसमा सकारात्मक सूचनाहरू दिइन्छन् त्यसलाई हामी सकारात्मक वाक्य भन्छौँ। त्यसै गरी जुन वाक्यमा नकारात्मक सूचना प्राप्त हुन्छ त्यसलाई हामी नेगेटिभ सेन्टेन्स भन्छौँ। यस्ता वाक्यमा नो, not, never, neither जस्ता शब्दहरू पनि पाइन्छन्। त्यो विषयमा हामीले अस्ति पनि छलफल गरेका थियौँ। आज एजर्टिभ अन्तर्गत एजर्टिभमा दुईवटा भाग एफर्मेटिभ र नेगेटिभको कुरा गरेँ। दोस्रो वाक्य हुन्छ इन्टरोगेटिभ। यस विषयमा पनि हामीले त्यहाँ छलफल गरेका थियौँ। यसलाई नेपालीमा प्रश्नवाचक वाक्य भन्छ। त्यस्ता वाक्य जसमा प्रश्न गरिन्छ त्यसलाई प्रश्नवाचक वाक्य भनिन्छ। प्रश्न दुई किसिमका हुन्छन्, यस नो क्वेसन र डब्लुएच क्वेसन। त्यो प्रश्न जसको उत्तर यस वा नोबाट सुरु हुन्छ त्यसलाई हामी यस नो क्वेसन भन्छौँ। नेपालीमा यस्ता वाक्य केबाट सुरु हुन्छ, जस्तै के तिमी डाक्टर हो, are you doctor, के ऊ आइसकेको छ, has he come. त्यसै गरी अर्को प्रश्न हुन्छ डब्लुएच क्वेसन, डब्लुएच प्रश्न। त्यस्ता प्रश्न जसमा डब्लुएच शब्द प्रयोग हुन्छन्, प्रश्नवाचक शब्दहरू प्रयोग हुन्छ। डब्लुएच प्रश्नवाचक शब्द भनेको what, where, why, when हुन्। अब यिनीहरूलाई प्रयोग गरेर बनाइएको प्रश्नलाई हामी डब्लुएच प्रश्न भन्छौँ। पहिला यिनलाई राख्ने, त्यसपछि सहायक क्रिया राख्ने, त्यसपछि सब्जेक्ट राख्ने, त्यसपछि आवश्यकता अनुसारको B1, B2, B3 राख्ने। अब हामीले अहिलेसम्म दुई किसिमको वाक्यको बारेमा कुरा गरिसक्यौँ। एउटा एजर्टिभ जसको दुई भाग एफर्मेटिभ, नेगेटिभ, अर्को अहिले इन्टरोगेटिभ जसका पनि दुई भाग हुन्छ, यस नो क्वेसन र डब्लुएच क्वेसन। अब अर्को तेस्रो किसिमको वाक्य हो इम्पेरेटिभ सेन्टेन्स। नेपालीमा यसलाई आज्ञावाचक वाक्य भनिन्छ। त्यस्ता वाक्य जसमा हामीले आश्चर्य, शोक, दुःख व्यक्त गर्छौँ त्यसलाई हामी एक्सक्लेमेटरी, सरी, त्यसलाई हामी यहाँनिर मिस्टेक भयो। यस्ता वाक्य जसमा हामी आज्ञा दिन्छौँ या निवेदन गर्छौँ त्यसलाई हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। त यो तेस्रो खालको वाक्य भयो इम्पेरेटिभ सेन्टेन्स। यसलाई नेपालीमा आज्ञावाचक वाक्य भनिन्छ र यस्ता वाक्यमा आज्ञा दिइन्छ वा निवेदन गरिन्छ। जस्तै कम here, यहाँ आऊ, सिट डाउन, बस, प्लिज हेल्प मी, कृपया मलाई सहयोग गर्नुहोस्। त यस्ता वाक्य इम्पेरेटिभ सेन्टेन्समा पर्छन्। चौथो खालको वाक्य हुन्छ एक्सक्लेमेटरी सेन्टेन्स। नेपालीमा यसलाई विस्मयबोधक वाक्य भनिन्छ। यस्ता वाक्यमा हामी शोक, दुःख, आश्चर्य आदि व्यक्त गर्छौँ। यस्ता वाक्यको अन्तमा एक्सक्लेमेसन मार्क, विस्मयबोधक चिन्ह यानि कि विराम र थोप्ला पाइन्छ। जस्तै वाउ, न्यू सर्ट, आश्चर्य, hurray, I have won the match, प्रसन्नता, अलास, I am ruined, हे भगवान म बर्बाद भएँ, दुःख। यसरी चार किसिमको वाक्य हामीले कुरा गऱ्यौँ र अन्तिम वाक्य हुन्छ अप्टेटिभ सेन्टेन्स।
यसलाई हामी इच्छावाचक वाक्य भन्छौँ। यस्ता वाक्यमा हामी इच्छा प्रकट गर्छौँ। जस्तै र इच्छा अन्तर्गत हामी कसैलाई श्राप दिन्छौँ या कसैलाई हामी आशीर्वाद दिन्छौँ, कसैको जय जयकार गर्छौँ, त्यस्ता वाक्यलाई चाहिँ हामी अप्टेटिभ सेन्टेन्स भन्छौँ। जस्तै लिभ लङ my सन, बाँचिरहनु मेरो छोरो। गड ब्लेस you, ईश्वरको अनुकम्पा रहोस्। May you success in the examination, परीक्षामा तिम्रो सफलता होस्। यसरी इच्छा व्यक्त गर्ने वाक्यलाई हामी अप्टेटिभ सेन्टेन्स भन्छौँ। आजलाई हामी।